नमस्कार सबैलाई। र विशेष गरी अब हुन त यो सारा बङ्गालभरि नै भइरहेको कुरा हो, यो सबैलाई थाहा भएकै कुरो हो। र यो अब काम पनि एक पक्षले हेर्दाखेरि नराम्रो त होइन, एक प्रकारले सराहनीय कामै छ यहाँनिर है। तर अब यसमा कतिपय अब हाम्रो नानीहरू यो खरसाङ चाहिँ पहाडकै मेन केन्द्रबिन्दु, एउटा पहाडको एउटा मुटु भनेर मानिन्छ। यहाँ जहीँ तहीँ अब वरिपरि खरसाङ वरिपरिका बगानहरू अहिले बन्द छ र एउटा हाम्रो बन्द भएपछि एउटा दार्जिलिङ पहाड भनेपछि 50% भन्दा बेसी मान्छेहरू कमानमाथि निर्भर थियो र आज उनीहरूको इकोनोमिक कन्डिसन एकदमै भरपुर मात्रामा बिग्रिएको छ। र आज केही दुःख गरेर पनि केही हदसम्म अब आज हाम्रो मान्छेहरूले सानोतिनो दोकानहरू थापेर अब गाउँतिरबाट ल्याएर कसैले काँक्रा ल्याएर बेच्ने, कसैले मुला साग सब्जी, कसैले लुगाफाटाहरू बेच्ने यस्तो कुराहरू गरिरहेको छ। अब यो जो बेचबिखन गर्ने मानिसहरू छ हाम्रो, यिनीहरू फेरि राम्रो राम्रो पढेको नानीहरू छ, कोही इन्जिनियरिङ गरेर पास गरेर बसेको नानीहरूले पनि आज फुटपाथमा बसेर लुगाहरू बेचिरहेको छ है। ग्रेजुएसन, मास्टर, डबल एमए गर्ने नानीहरू पनि उनीहरूले सागसब्जीहरू बेचिरहेको छ, लुगाफाटा यस्तो मसिनो मसिनो कुरोहरू फुटपाथमा बेचिरहेको छ। तर अचानक यसरी अब यो तोडफोड हुँदाखेरि चाहिँ अब धेरै दुःख भयो। फेरि एउटा हाम्रो हिन्दू मात्रै नभएर सबै सबै जातिको एउटा महान चाड दसैँ अब आउने बेला भइहाल्यो। अब बगान बन्द भएकोले गर्दाखेरि टोटली अब बोनस त अब पाउने कुरा आएन, यही एउटा बिजनेसमाथि निर्भर भएर बसेको छ। अब यो बिजनेस पनि यस्तो हुँदाखेरि चाहिँ अब नानीहरूलाई एकदमै दुःख भयो, मान्छेलाई, साधारण जनतालाई चाहिँ मानिसहरूलाई एकदमै दुःख भयो। अब त्यत्रो त्यत्रो पढेको नानीहरूले घरमा कतिजनाको त क्यान्सर पेसेन्टहरू पनि छ, उनीहरूले बाटोमा आएर दुःख गरेर काम गर्दैछ, त्यसले गर्दाखेरि उनीहरूलाई धेरै दुःख भइरहेको छ। र यसको लागि चाहिँ अब म यही नै भन्न चाहन्छु, जिटिए चिफ हाम्रो अनित थापाजी हुनुहुन्छ, उहाँलाई म यही नै यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु, यो कुनै यसमा पोलिटिकल नलिदिने है, किनभने एउटा सामाजिक एउटा मानिसको एउटा दुःख हेरेर पनि बुझिदिने, किनभने उहाँ खरसाङकै हो, उहाँले धेरै दुःखहरू देखेको पनि छ मान्छेको। तर अब केही हदसम्म उहाँले गर्न सक्नुहुन्छ भनेदेखि खरसाङको जुन चाहिँ पार्क लोकेसनको कम्युनिटी हल छ है, यसमा त्यो खाली नै छ। अब किनभनेदेखि म्युनिसिपालिटीलाई त चाहिएको पैसा त हो, ट्याक्स त त्यसै पनि दिइरहेको छ। आखिरीमा यहाँ खरसाङमा डबल डबल म्युनिसिपालिटीलाई पनि ट्याक्स तिर्नुपर्ने, बाटोमा पनि पैसा तिर्नुपर्ने, त्यस्तो भइ नै रहेको छ। त्योभन्दा त बरु त्यो हलमा जग्गा दियो भनेदेखि सानो सानो कोठा आफ्नो आफ्नो बारेर दियो भनेदेखि त नराम्रो छैन, किनभनेदेखि त्यहाँनिर टोइलेटहरूको पनि सुविधा छ, त्यहाँनिर सबै किसिमको दोकान, यहाँ मुनिपट्टि खाने साने दोकानहरू पनि छँदैछ है, मुनि अब त्यहाँ मुनि आफ्नो टोइलेट बाथरुमहरू पनि छ, किनभनेदेखि धेरै उनीहरूलाई दुःख पनि थियो, किन अब खरसाङको टोइलेटहरू अब सबै अब अहिले पे टोइलेट भइरहेको छ, कतिवटा टोइलेटहरू बन्द भइरहेको छ, त्यसले गर्दाखेरि मानिसहरूलाई एकदमै दुःख पनि भइरहेको थियो। तर कमसेकम त्यहाँ भइदियो भने त सुविधा हुन्थ्यो, भिजेर सागसब्जी किन्नु पनि परेन, भिजेर लुगाफाटा किन्नु पनि परेन, बाटोमा हिँड्ने साधारण जनतालाई पनि दुःख भएन है, सबैलाई एक समान हुने थियो, राम्रो हुने थियो। र म यही नै रिक्वेस्ट गर्न चाहन्छु। विशेष दसैँ पर्खिरहनु भएन नि, अब दसैँ त आउँछ जान्छ, दसैँ त आउने बेला भइगयो त। यो एकदम अब उहाँले तत्काल यो अगस्त महिनाभित्र पनि गरिहाल्नु पऱ्यो नि, किनभने चिजबिज बिग्रिनेछ, कतिको लुगाफाटा, यो खरसाङको मौसम यस्तो छ कि आज नयाँ लुगा ल्याएर पटाएर राखेको छ, यहाँ त ढुँडी परेर चित्ती आउँछ, चित्ती आएपछि कसले किन्छ, यो त लसै लस भयो त उनीहरूलाई। त्यस्तो पनि गर्नु भएन नि त, समयलाई पर्खिरहनु त भएन नि, दसैँ आएर कहिले जाला र तिमीलाई किन दिनु, दिइहाल न आज नि भोलि दिइहाल भए सक्छ त अन्त, उनीहरूको हातमै भएको कुरो त हो नि। खरसाङ पार्क लोकेसनको कम्युनिटी हल चाहिँ एकदम राम्रो छ, किनभनेदेखि एउटा बजार बिचमै पनि पर्छ, कसैलाई डिस्टर्ब पनि हुँदैन। हुन त त्यहाँनिर अब बिहा मरौ यस्तो पर्छ कार्यहरू गर्छ है, तर त्यो गरे पनि पब्लिकलाई दुःखै छ, किनभने त्यहाँ पार्किङको सुविधा छैन। हामी आफै जाँदा पनि पार्किङको सुविधा नभएकोले गर्दाखेरि धेरै असुविधा नै हुन्छ। कम्युनिटी हल त खरसाङमा दुई चारवटा छ होइन, राजश्री हल पनि छ, नयाँ बजारको कम्युनिटी हल एकदमै राम्रो छ, त्यहाँ पार्किङको व्यवस्था छ हो, त्यस्तो धेरै हलहरू छ यहाँनिर। तर त्यो चाहिँ अब त्यो पार्किङको असुविधा भएकोले गर्दाखेरि चाहिँ बरु त्यो चाहिँ कमसेकम पनि एउटा दोकान व्यवसाय गर्ने, फुटपाथ व्यवसाय गर्नेहरूलाई दियो भनेदेखि चाहिँ एकदमै राम्रो हुने थियो। अब यो विषयमा चाहिँ अब यस्तो हो, म त एउटा धर्मगुरु है, धर्मगुरुले चाहिँ अब त्यति नै हो। मान्छेहरू मैले अस्ति तोडफोड गर्दै गरेको देख्दाखेरि चाहिँ म आफै हेर्नु गएको थिएँ, जाँदै गर्दाखेरि चाहिँ अब कोही भर्खर बिहा गरेर दोकान थापेको रहेछ, कसैले भर्खर कति कति सलामी दिएर थापेको रहेछ, उनीहरू रुँदै जाँदाखेरि चाहिँ अब मनमा चाहिँ लाग्यो यो राम्रो काम भएन जस्तो त लाग्यो है। तर यो राम्रो भयो भएन भन्ने कुरो अब यो त मैले मात्रै भन्ने कुरो होइन, सम्पूर्ण खरसाङको जनताले नै यसको प्रतिक्रिया दिइहाल्छ नि। मेरो तर्फबाट अब यस्तो कि अब बाटो खुल्ला हुनु राम्रो कुरो हो, राम्रो कुनै पनि चिज नयाँ बनाउनु लागि पुरानो चिजलाई भाताभुङ्गै बनाउनै पर्छ, बनाउनु त बनाउनै पर्छ है।
यसमा राम्रो भन्ने कुरा पनि छैन, नराम्रो भन्ने कुरा पनि छैन। किनभनेदेखि जनतालाई सुविधा भयो भने त्यो राम्रै हो, जनतालाई असुविधा भयो भने त्यो नराम्रै हो है। त्यति व्यवस्था भयो भनेदेखि चाहिँ एकदमै राम्रो हो।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 10 अगस्त 2024 शनिबार, स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800866855।